दर्शन नमस्ते गाइस सबैजनालाई। म चाहिँ आज यस्तो बाहिरतिर यसो भ्लग बनाऊँ भनेर आएको छु। लास्टै गर्मी छ क्या होइन, गर्मी छ। सो अब म यता मलेसियाको गाउँहरूमा घुम्दैछु क्या आज यता खुलाएर घुमेर होइन। हेर्नु एकदम फुलहरू फुलिरहेको छ, हरियाली टक्क लगाएर क्या दामी फुलहरू फुलेको छ क्या है। यो फुल चाहिँ सधैँभरि यस्तै भइरहेको छ क्या। यो गाउँ है, घरहरू छ यहाँनिर सानसानो, खासै ठुलाहरू घरहरू नहुँदो रहेछ यहाँ। सानसानो घर सस्तो छ। कता कता कुकुर पनि भुकिरहेको छ कि फेरि टोक्न आउला र खतरा पार्ला है, टोक्यो भने गाह्रो छ फेरि, सुई लगाउनु पर्छ अरे। टक्क घुमिरहेको छु होइन, म चाहिँ एक्लै छु, आज छुट्टीको दिन थियो। टक्क म चाहिँ देखाउँछु हजुरहरूलाई घरहरू, यहाँका घरहरू चाहिँ यस्तो हुन्छ होइन, टक्क लगाएर। यही हो, एकदम हरियाली। गर्मी छ, बाहिरतिर पनि घुम्न बाहिर निक्लिनु पनि सकिँदैन क्या, गर्मीले टक्क खाएको छ होइन। यस्तै हो, अब कहिलेकाहीँ घुम्नुपर्छ बाहिरतिर पनि, यसो हावासावा खानुपर्छ क्या, भित्र बसेर पनि हुँदैन सधैँभरि। लगाएर यसो घुम्न आएको बाहिरतिर। अब देखाउँछु यतातिर के कस्तो छ ठाउँहरू चाहिँ देखाउने नै छु पक्कै पनि, हेर्दै गर्नु, भिडियोमा बनिराख्नु होइन। चाहिँ यहाँ बुट्टा, ठुला बुट्टा रहेछ, के को बुट्टा यो चाहिँ एकदम शीतल एउटा चौर जस्तो छ घुम्नको लागि। लगाएर हरियाली बुट्टाहरू दामीको हावा चलिरहेको छ अहिले। अनि ठ्याक्कै यहाँनिर चाहिँ मैले के देखेँ भनेपछि साथीहरू, ठ्याक्कै क्या मैले ल हेर्नु साथीहरू, ठ्याक्कै केराको बुट्टा चाहिँ देखियो क्या यहाँनिर है। ठ्याक्कै केरा यता कता फल्या पनि रहेछ एउटा सानो केराको बुट्टा चाहिँ देखियो है आज। यस्तै छ, यताहरू फुलहरू फुलेको छ घरको वरिपरि, एकदम रमाइलो मौसम दामी गरेको छ होइन। हल्का गर्मी घाम लागेको भए पनि तर हावाहरू चलेको छ, त्यही भएर अलिअलि हल्का शीतलहरू भएको छ। यस्तै हो। अब त्यहाँ पर मान्छेहरू पनि टन्न बसिरहेको छ फेरि है। म चाहिँ अब यताबाट यता लाग्छु, यताबाट परबाट घुमाएर चाहिँ जानुपर्छ है। यहाँ आइपुगेँ म अहिले चाहिँ ठ्याक्कै लाएर, टक्क लाएर टक्कसँग बनिराख्नु है त भिडियोमा, हेर्दै गर्नु, म देखाउँछु पक्कै पनि यहाँ के के छ भनेर। यता घरमा के फलिरहेको रहेछ, रातो भएर पाकेको हो कि के हो, फलेको छ है। यहाँ यो के को बुट्टा पनि रहेछ यहाँनिर लगाएर। यो गाउँ हो, साना घरहरू छन्। आँप पनि टक्क भर्खर फलेको छ कि, फुल्दैछ, फलेको छ है, भर्खर साना बुट्टाहरू छ, फलिरहेको छ। हेर्न सकिन्छ फुलहरू। My God, क्या दामी हरियाली छ है। यस्तो फुलहरूमा रमाउनु पर्छ क्या साथीहरू कहिलेकाहीँ लगाएर वरिपरि। म चाहिँ यहाँबाट अब यतातिर गएँ। यो पनि वरिपरि घरहरू छ यहाँ पनि। फुलहरू यस्तो बाटो रोडहरूको बिचहरूमा चाहिँ यस्तो फुलहरू रोपेको हुन्छ कि यहाँ चाहिँ, अनि राम्रो बनाएको हुन्छ ठाउँ पनि होइन। यो अब टक्क म चाहिँ यहाँबाट तल जानुपर्छ, देख्न सक्नुहुन्छ गाइस। यही हो यहाँको विशेषता। अब खासै घुम्न पनि पाइएको छैन यतातिर ठाउँतिर, अब कता कता छ राम्रो ठाउँहरू घुम्नुपर्छ है। भिडियोमा बनिराख्नु होला, यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि पक्कै पनि भ्लगहरू आउने नै छ, राम्रो राम्रो ठाउँहरू म देखाउने नै छु मलेसियातिरको होइन। त्यही भएर बनिराख्नु होला। अहिले यो भिडियोलाई सब्सक्राइब चाहिँ गरिदिनु होला, साथ सपोर्ट चाहिँ दिनु होला सबैजनाले, माया दिनु होला। पक्कै पनि हजुरहरूको मायाले साथ सपोर्टले गर्दा नै अघि बढिनेछ है।
म पनि हजुरहरूलाई फुल्ली सपोर्ट दिनेछु। जसले मलाई सपोर्ट दिनुहुन्छ उहाँहरूलाई म पनि सपोर्ट दिने नै छु। मेरो भिडियोमा आएर चाहिँ सपोर्ट गरिदिनु होला। त्यही हो। यो एउटा के हो अखुको बुटा जस्तो होइन, के को जस्तो रहेछ। यहाँनिर यो छ। गाडीहरू हिँडिरहेको छन्, माथि गरिरहेको छ। पिच रोडमा हिँडिरहेको छु। दामी फुलहरू यहाँनिर पनि एउटा दामी फुलहरू फुलेको रहेछ।